ओ तेरी।
अरे कहना क्या चाहते हो?
रङ्गराज जस्तो पनि एउटा देउताको भजन।
ए सानो हो नि त, हजारको नोट त्यत्रो हुन्छ।
तेरी, त्यत्रो नदेखाउनु न हो। आम्बो। ट्र्याक्टरमा कि जहाजमा? पाइदलै। ए, के भयो? आफ्नो आफ्नो।
हात्तीको भन्दा ठुलो झोला बोकेर आउने हो र।
हो, त्यही भनेको। नमस्ते छेजालो झोरले, म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सम्पूर्णलाई फेरि पनि स्वागत छ र सबैजनालाई चण्डी पूर्णिमा अर्थात् बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। र आज म फेरि आफ्नै गाउँ आएको छु। आफ्नो गाउँको संस्कृति संस्कार जोगाउने हेतुले यहाँनिर एकदमै कम्ती मान्छे, बुढाबुढी मात्रै हुँदा पनि हामीले यहाँनिर सती घाँटो नाच्ने जमर्को गरेका छौँ। सो त्यही भएर त्यो घाँटो अब त पछिको जेनेरेसनले नाच्छ नाच्दैन होइन, त्यही भएर हाम्रो यहाँ बाबा आमा बाजे बोजूहरू दाजुभाइ दिदीबहिनीहरू मिलेर यो सती घाँटोको आयोजना गर्नुभएको छ पुलिमराङ शहीद बस्तीमा। सो त्यही भिडियोलाई म तपाईँहरूको समक्षमा देखाउनको लागि म यहाँसम्म आएको छु। र घाँटोसारी नानीहरू पनि एन्डी लाहुरे भ्लग्स आए मात्रै नाच्ने भन्नुभएको छ, त्यही भएर पनि म आएको छु। अब म तपाईँहरूलाई यो घाँटो कस्तो हुन्छ, सती घाँटो कस्तो हुन्छ होइन, यसमा कसरी रियलमा आँखा गीत गाउँदा गाउँदा आँखा बन्द हुन्छ, जबसम्म लास्टमा 2 घन्टा 3 घन्टा 8-9 घन्टा लगभग नाचिसकेपछि अनि त्यहाँबाट लास्टमा पानी हालिदिएर घाँटोसारीलाई बिउजाउनु पर्ने हुन्छ। सो यो एकदम रियल हो, त्यस कारणले अब हेर्दा फेरि अलिकति त्यस्तै लाग्छ, तर बुझ्ने मान्छेलाई चाहिँ यो फेरि एकदम दामी हो। फेरि पनि एउटा संस्कार हो, कसरी हुन्छ भन्ने कुरा सबैजनाले बुझिदिनु होला र हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँ एन्डी फ्यामिलीको नै हुनुहुन्छ भने भिडियो हेर्नुहोस् पुरा, स्किप गर्दैन हेर्नुहोस् ल, किनभने अब घाँटो भनेको अलिकति ढिलो भाका हुन्छ। यस्तो खालको हुन्छ। सो यो चाहिँ तर रियलमा हुन्छ है। सो अब म तपाईँहरूलाई लिएर जाँदैछु घाँटोतिर। राइट, ओके, म आइसकेँ। अब यहाँनिर जहाँनिर हामी घाँटो नाच्छौँ, यहाँनिर तयारी चल्दैछ अहिले। अब घाँटो सारीलाई सिँगार्ने काम हुँदैछ यहाँनिर। हाम्रो आमाहरू सबै आइसक्नु भएको छ। मौसम अलि बेइमान भएर पानी परेको छ। अब कसरी नाच्ने हो आज भन्ने कुरो अब भवन घरतिर गएर नाच्नु पर्ला जस्तो छ त होइन घर अध्यक्षज्यू, त्यत्रो ढ्वाङ्गै छ त नि, गजब हुन्छ त्यहाँ, त्यहीँ नाच्नु पर्ला जस्तो लाग्यो। यहाँ अब एउटा हाम्रो पहिलाको चलन चल्ती अनुसार हामीले यहाँ बनायौँ डेरा सेरा। अब पानी पऱ्यो भने जानु पऱ्यो, करोडको भवन छँदैछ त होइन। ल है, सबैजना एकदमै उत्साहित हुनुहुन्छ यहाँनिर। अहिले लावा भुटेर यहाँ यो के पो भन्छ यसलाई, यस्तो बनाउनेलाई के भन्छ? लावै बिम, तो बिम, लावा बिम। हजुर अलिकति जानकारी के भन्नुहोस् त ल तपाईँले, अब के हुँदैछ अहिले यहाँनिर तपाईँहरूको? होइन, अब अहिले तयारी हुँदैछ।
तयारी हुँदैछ। अब शीतल पार्टीमा पानी पर्नु लाग्यो, पर्यो, अब भवनतिर।
यसलाई के भन्छ? पिपल पार्टी हो यो? ए, यता पानी परिरहेको छ, मौसम अब असार साउन जस्तै नै छ। अब यहाँनिर चाहिँ सबैजना आइसक्नु भएको छ। ओहो, घाँटो सारीलाई त के गरिदियो यो? हँ? ल, घाँटो सारीलाई अब पहिराउने, घाँटो सारीको ड्रेस, सुत अरू कपडा अरू चिज पानीको सुतलीले बाँधिदियो त हौ। ल सुतली। अर्को घाँटो सारी खोइ कहाँ? अरे बाफ्रे, अर्को घाँटो सारी खाजा खाँदैछ अरे। ल ए वा।
ल दामी भयो, दामी अहिले त। ल बुरुरुरु अँ ल यता हाम्रो गुरुबाहरू तयार भएर आइसक्नु भएको छ। ल गुरुबाहरू नमस्कार है तपाईँहरूलाई, झ्याझालो गुड मर्निङ। ल सबैजना आइसक्नु भएको छ। यता बाबा पार्टी, यता आमा पार्टी। आमा पार्टी घाँटो सारीलाई सिँगार पटार गर्दै हुनुहुन्छ भने बाबा पार्टी आफ्नै गफ गाफ गर्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ यो डान्स गर्ने यो ठाउँ बनाएको हो, यहाँनिर डान्स गरिन्छ, तर पानी परेर पानी चुइँदै पनि छ। अब एकछिनपछि पानी बस्छ अथवा यो ठाउँ नै चेन्ज गर्नुपर्ने हुन्छ, नत्र उता भवन घर छ आमा समूहको, यहाँनिर नाच्ने सक्ने अवस्था भएन भने उता भवन घरमा नै आजको घाँटु नाच हुनेवाला छ। अब यहाँनिर ठाउँ जहाँनिर घाँटोसारीले नाच्ने ठाउँमा अब यहाँ कन्याद्वारा लिपाई हुँदैछ। अब हामी यहाँ जग्गा बनाउँछौँ नाच्ने ठाउँ। ल आज अलिकति ठाउँ चेन्ज भएको छ।
यहाँनिर चाहिँ हामी अहिले यो नाच्नको लागि ठाउँ बनाउँदैछौँ। सबै मिलेर, मान्छे कम्ती छौँ, त्यस कारणले सबै मिलिजुली गाउँघरमा यस्तो नै हुन्छ हजुर।
गुरुबाहरूको लागि यहाँ नाच्ने जग्गा रेडी भइसकेको छ।
हामी झोला बोक्छ क्या तिमीहरूको गोजीमा त यति नि बस्दैन। हिजो नि हामीले झोलामा हाल्दै थियो, अनि हाम्रो झोलाको साटो हामी पछि पछि खिचेको भाग चाहिन्छ हामी दुईजनालाई है।
13,170।
ल लगाइदियो लगाइदियो, ल अब सुरु। वाउ।
कता हो कता यो कता फर्किने हो कता बाटो हो मलाई थाहा छैन।
ल एउटा घाँटो सारी तयार भइसक्यो, अर्को घाँटो सारी त्यहाँ तयार हुँदैछ नाच्नको लागि तयार होइन। यता हेरौँ कस्तो राम्रो देखेको हौ अहिले त। आहा रिसा क्या हो घाँटो सारी त, घाँटो सारी रिसा क्या हो। बाजे नमस्ते।
ल ल भाग्यमानी बाबु।
उहाँ हुनुहुन्छ हाम्रो घाटुको सती घाटुको गुरुबा। अनि हजुरको नाम?
तीर्थबहादुर।
तीर्थबहादुर गुरुङ। उमेर कति पुग्यो तपाईँको?
90।
90 वर्ष पुगिसक्नुभयो, फेरि पनि सबै चिज अझै पनि याद छ, पुरानो संस्कार संस्कृति, घाटुको गीत। अनि यो घाटु धेरै वर्षपछि नाच्दैछौँ हामी है। लगभग कति वर्ष भइसक्यो घाटु नाच्न छोडेको, र यसपालि सबैजना मिलेर यो संस्कारलाई बचाइराख्नुपर्छ, अझै पनि जोगाइराख्नुपर्छ भनेर तपाईँहरूले होइन यो उमेरमा पनि एउटा सहभागिता जनाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। घाटोको बारेमा अलिकति जानकारी दिनुहोस् त, यो सती घाटुको बारेमा।
यो हाम्रो पुरानो संस्कार हो यो गुरुङ जातिबाट भइआएको रहेछ। यो बाउ बाजेहरूले गरिरहेको एउटा देउताको न भजन हो यो पनि। त्यही न यो हामीले बाउ बाजेबाट पिता पुर्खाबाट नै रङ्गरासी जस्तो पनि एउटा देउताको भजन जस्तो पनि एउटा हामीले गुरुङ समाजमा गरिरहेको पिता पुर्खाले गरेको संस्कृति योलाई हामीले पनि अब जानी नजानी गरिरहेको छु।
ल ठिक छ। अब यसपालि हामी गर्दैछौँ धेरै वर्षपछि। तपाईँहरूले यसमा अब तपाईँहरूको ठुलो योगदान छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार बाजे, आरामै हुनुहुन्छ?
नमस्कार। आराम त के आराम भने भर्खरै अपरेसन गरेर आएको, आँखा अपरेसन गरेर आएको।
अपरेसन
अब
आँखाको अपरेसन गरेपछि त झल्ल देख्नुभयो होला सबै।
सबै कुरो अब गीत गाउने गीत गाउने भन्छ सबैले चाहिँ लौ न लौ न भन्छ होइन। सके त गर्ने हो, नसकेको के लाएर भनेर जस्तो कर लागिरहेको जस्तो भइरहेको छ मलाई अहिले होइन।
हो, तर आफ्नो संस्कार संस्कृति जोगाउनको लागि तपाईँहरू यति धेरै उमेर भइसक्दा पनि तपाईँहरू तयार भइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ।
मेरो रहर बार मलाई गर्नु मन लाग्छ, तर आफ्नो चाहिँ शरीरले सक्दैन के।
लाग्छ।
अब लक्ष्मण गुरुङ,
हजुरको नाम? लक्ष्मण गुरुङ। उमेर?
उमेर 87,
आहा, 90-87 वर्षको बाजेहरू गुरुबा।
उमेरको हिसाबले पनि सैनिकको हिसाबले उहाँलाई मान्दैछु मैले होइन।
हो, मान्नु पर्यो नि।
मैले मान्नु नै पऱ्यो नि। अब म भने यसरी सानो सैनिक हो भने पनि मान्नु परेन, मान्ने ठाउँ मान्नुपर्छ नि।
ल ठिक छ, अब हामी आजको घाटु सुरु गर्छौँ। पानी परेर अलिकति समस्या पर्यो हो, तर अब त्यो पानी पनि हट्यो।
हो, अब पानी चाहिँ
अब ल तपाईँलाई धेरै धेरै धन्यवाद।
अब सुरु सुरु हुन्छ। जे होस् जे होस् चाहिँ आगो प्राब्लम चाहिँ जस्तै भने अहिलेको सालले चाहिँ यसो उता गरेर चाहिँ हामी राम्रोसँग सेलाइदिन्छौँ यिनीहरूलाई है।
हो,
आगो प्रागुम भन्ने कुरो पनि भन्नु सक्दैन हामी।
ओके, हस्,
यो जब चाहिँ कर्कोला पानी त हो होइन।
ल ल।
हुन त को ढल्छ को ढल्छ के जान्ने, गाउन गाउनमै ढली पनि सक्छ।
ढल्दैन ढल्दैन, अहिले ढल्नेवालै छैन, एकदम तगडा छ। ल thank you.
हो, ल thank you ल।
अब यहाँ कलश आइसक्यो, चकटी ओछ्याइसक्यो। अब यहाँनिर दुईजना घाटोसारीलाई राखेर अनि गीतद्वारा नै घाटोसारीहरूलाई झुलाइन्छ। ल अब यहाँनिर धुप पनि हालिसक्यो, घाटोसारीहरूको पनि इन्ट्री भइसकेको छ। घाटोसारीहरू पनि आसन ग्रहण गर्नुभयो कृपा गुरुङ। अब प्रीति गुरुङले पनि आसन ग्रहण गर्नै आँट्नु भएको छ। ओके, ल कृति गुरुङको पनि आसन ग्रहण भइसक्यो। ल घाटोसारीहरूले आसन ग्रहण गरिसक्नु भएको छ। कस्तो राम्रो राम्रो घाटोसारीहरू। अलि नजिक आउनु पर्ने भयो रे। ल अब सुरु हुनेवाला छ आजको घाटुको पहिलो चरण। अब घाटोसारी झुलाउने यहाँनिर सुरु हुन्छ। हेर्नुहोस्, तपाईहरुलाई हामी सबै देखाउनेछौँ। ल गुरुबाद्वारा सुनपानी ल ल ल, लोकल लोकल चल्छ। ल घाटुसारीलाई अब घाटु आइसक्यो, अब सुरु हुन्छ घाटु नृत्य, सती घाटु।
खुट्टा अब उठ्नलाई तयारी। ढलक ढलक ढल्केर।
नपात्ने फेरि यो त पातिन्छ पनि।
तोरे
भएन तपाईँको
कोठामा तोरे।
हजुरहरूको लागि यत्रो घर बनाइदिएको छु।
ल ल के निला हात त अलि
जम्मै लाटो तै लाटो तै।
ल ल एकपल्ट तारा।
ओठमा
तोरे ब्राह्मणा ओठमा तोरे ब्राह्मणा ब्राह्मणा आए बेटिया गौरसिया चलिया।
उठना तोरे ब्राह्मण रुसिया।
ओठमा तोरे ब्राह्मणा मोना बेटिया।
ब्राह्मण।
बेटिया गौरसी।
सुन्दै सुन्दै
भएन।
त्यतिखेरै गौरसियै नभइकन त्यसै उयो गरिदियो।
गौरसिया भन्यो यो भनेर अनि बल्ल चली चली आऊ भन्नुपर्ने रहेछ कि। रे ब्राह्मण।
मोना ब्राह्मणा ए भेटिया गौरसिया चलिया। ल रात तै
मेरो योले नभयो।
भयो के त्यो उ भएपछि हुन्छ। हे नजानेको भाग यत्र सिक्ने अब कतिपल्ट भइसक्यो। अस्तिदेखि कतिपल्ट भनिसकेको छ, खोइ सिकेको।
ल अब बिना पात
कतिपल्ट भइसक्यो यो। सधैँ झुला छ उठाछ, झुला छ उठाछ।
खोइ फुल किन खर्चलेको? अब लाउनु परेन। खोइ फुल कता खर्चलियो? लयानी भन्नु परेन, अब गाना लगाएर फुल लाउनु परेन। यो चिसो छ अब यिनीहरू चोसी गरिहाल्छ नि।
अब जम्मै धरिसकेको छ, यो एउटा नाङ्लोमा राख्नु
पाता कि
भयो। अब पाँच अब हातको इसारा लगाइदियो अब।
अब सकियो कि त्यो बिना पातकी सातकी
त्यहीँ सबै आर्मी मात्रै
है।
जारे फारे खम त्यो खाँची बिना पातै जारे फारे फेर भन्यो जाँडो।
गाइज, यो सती घाटुमा चाहिँ गीतबाट नै घाटोसरीहरूको आँखा बन्द हुन्छ। अब जबसम्म यो पानी छ्यापेर बिउजाइँदैन तबसम्म अब यो आँखा उहाँहरूले जबरजस्ती खोल्न खोजे पनि खोलिँदैन। यो चाहिँ एउटा यो गीतबाट नै। ल हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ दुईटा राम्री राम्री घाटोसारीको आँखा बन्द भइसकेको छ। अब दिनभरि यसरी नै गीतको तालमा उनीहरू दुईजना एक आपसमा नहेरी डान्स हुन्छ। यसरी हाम्रो यो गुरुङ संस्कारमा यो घाटु नाच नाचिन्छ।
अहिले यहाँ हाम्रो घाटु चलिरहेको छ। घाटु एकदमै गजबले चलिरहेको छ। हाम्रोमा जनसङ्ख्या अहिले कम्ती छ गाउँमा, तर पनि सानै जनसङ्ख्या भए पनि एकता चाहिँ हामी देखिरहेछौँ यहाँनिर। यो घाटु सञ्चालन गर्न त्यति सानो जनसङ्ख्याले हुँदैन, तर एकता भनेको चिज पनि एउटा चिज हुँदो रहेछ। बिहान पानी परेको थियो, तर अहिले पानी चाहिँ परेको छैन। अहिले हाम्रो घाटु नाच चलिरहेको छ। हेर्न सक्नुहुन्छ यो शीतल पार्टीमा गाउँमा धेरै मान्छे नभए पनि एकता चाहिँ छ हाम्रोमा। सबैजना मिलेर यो घाटुलाई सञ्चालन गर्दैछौँ। ल हेर्नुहोस् त, गाउँमा मान्छे छैन फेरि पनि अब आफ्नो संस्कार संस्कृतिलाई बचाउने हेतुले यो कार्यक्रम सञ्चालन हुँदैछ। सबैजनालाई धन्यवाद छ जो पनि यसमा सहभागी हुनुभएको छ। चितवनबाट पनि आमाहरू बुज्यूहरू आउनु भएको छ र अरू पाहुनाहरू पनि आउने क्रम जारी छ र यसरी नै हामी सफल पार्छौँ यो घाटुलाई।
होइन पारे अब हाती उठ्छ, हाती उठ्छ। गीत नभए बिस्तारो पुगेको।
ओ my God, पैसा दिनुपर्छ। छेत्तेरिका यार, कस्तो मौका परेछ म त। ल बाजे लिनुपर्छ लामो लामो। ओइ सबै बाजेहरू लगाइदियो रातो टी सर्ट लाउनेहरूलाई।
घाटोसारी न, कमानी जाएर घाटोसारी पहिले।
ल अहिले दिम्ला नि, के गर्ने अहिले लाम्ला नि भन्नु फेरि। अहिले लगाइदिनु ल भन्दाखेरि।
ल टिका लगाइदियो। आँखा नदेख्ने मान्छेले यार, आँखा चुम्मा भएको मान्छेले बाङ्गो लगाइदियो मलाई यार। बाङ्गो लगाइदियो मलाई। ल यो के रे, यो मेरो है, यो घाँटो सारीलाई ल यो कता हो, नाकमा लगाइदिएला है। हाँस्छ। ल यो ओइ, यो कति हो? यो कति हो यो? कति हो यो? चिन्छ? चिन्दैन? ल ल यो घाँटो सारीलाई है, यो घाँटो सारीको लागि हो।
500।
ओइ हेऱ्यो यसले त यार, आँखा देख्दो रहेछ यसले।
ए सानो हो नि त, हजारको नोट यत्रो हुन्छ।
ए बदमास, हजारको नोट त ठुलो, हजारको दिन पर्ने रहेछ यार, म त आँखा देख्दैन भनेर।
स्याबास, ए प्लस ल्यायो तिमीहरूले घाट नाच्दा ल है। हिजो अस्तिसम्म डी नै थियो, आज ए प्लस ल्याएछ।
गाउने टुटिरहेको छ कोही कोही, गाउने त टुटिरहेको छ कोही कोही।
सुसारे पालो है एउटा सुसारेको। त्यो गीत नगाए नि ताली बजाएर हावा गर्ने त हुन्छ क्या।
नहेरे नि हेरौँ हेरौँ लाग्यो, नसुने नि सुनौँ सुनौँ लाग्यो।
रातभरि गाइदिनुपर्छ क्या हो यार।
अब चाहिँ यो शिकार खेल्नको लागि यो धनुष काँडा पनि रेडी हुँदैछ। यो गीतमा नै आउँछ यो। राजा र रानी अब शिकार खेल्न जान्छ। अब हस्तारण गर्यो धनुष काँडा। यो वाउ, हेर्नुहोस् त, ओहो उल्टा भयो, उल्टा। रानीकै राजाको उल्टो भएको शिकार, उल्टा धनुष उल्टा हो। ल भयो, बाठी छ नि घाँटो सारी, आफूले सुल्टा बनाइहाल्यो नि, झन्डै आफूलाई लागेको यार। घाटु नृत्य 2083 सती घाटु। यो हो तनहुँको व्यास नगरपालिका वडा नम्बर 8 पुलिमराङमा यो अहिले नाचिँदैछ। अरे बाफ्रे बाफ्रे, खोइ छाता अलिक यता गर्नुहोस् त छाता। अरे बाफ, अझै अझै माथि गर्नु छाता, अलिक राम्रोसँग देखिएन तपाईँलाई। ओ my God, हेर्नुहोस् त के हो यस्तो, के हो खोइ? तेरि त्यस्तो नदेखाउनु न हो। आम्बो तेरि, यो त छाडा भयो त नि। तेरि सायद नपर्ने भएको छ यार। ल oh my god, oh my god, sorry है गाइज, यो यस्तै हुन्छ, यो संस्कार हो, यो संस्कारमा नै आउँछ यो चिजहरू। ल आम्बो, रानी रानी खोइ रानी, राजाको रानी। ल यो सबै केटा मान्छेहरू नै हो होइन, केटा मान्छेलाई नै केटीको ड्रेस लगाएर। अरे क्या क्युट देखेको यार, कस्तो ब्युटिफुल देखेको माइली माइली फुपूलाई आज। आमा ल है आ है, ओ my God. ल हेर्नुहोस्, ल ल है, अब यहाँनिर हुनेवाला छ, डेन्जरै रमाइलो हुन्छ यहाँ। ल Joker is coming. आम्बो, यो हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो यो। ओहो, हिरोनी त राम्रो रहेछ तपाईँको यार, कस्तो राम्री। आमा, चस्मा पनि नाकको मुनि पो लाग्छ, नाकले पो हेर्ने हो क्या हो। अरे अरे बाफ्रे, यता घाटोसारीहरू आफ्नै तालमा नाच्दै। यता दुईजना गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो, उनीहरू दुईजना फेरि घुम्दै हुनुहुन्छ। फोत्रो डोकोमा के के हाल्नु भएको छ, बन्दुक पनि बोक्नु भएको छ, गन पनि। ओइ ओइ ओइ, झम्टिन्छ त हौ। ल अहै, तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 8 कुलीमराङमा यो घाटु सती घाटु नाचिरहनु भएको छ। यहाँ जोकरको गर्लफ्रेन्ड र बोयफ्रेन्डको डान्स भइरहेछ, उहाँहरू पनि नाच्दै हुनुहुन्छ। कस्तो राम्रो नाच्दो रहेछ कि छोरी मान्छे है। अरे बाफ्रे, अरे बाफ्रे, सुनै सुन लगाएको रहेछ झक्कमक्कै। ल ल ए ल अलराइट, लाउरे हो क्या, ह्यान्डसम छ त हौ।
फिरिङ्गे कसलाई त हो।
ब्रिटिसको
ब्रिटिसको हो। यता भर्खरै युकेबाट आएको जस्तो त पुरा।
हजुर, म भर्खरै पर्सि झरेको,
पर्सि झरेको, युकेबाट पर्सि झरेको। केमा आउनुभयो, ट्र्याक्टरमा कि जहाजमा?
पाइदलै पाइदलै हो।
हँ, पाइदलै पाइदल आउनुभयो युकेबाट? अरे बाफ्रे, तगडा रे। त्यही भएर हेर्नु न कस्तो यो पनि भिर्नु भएको छ। माछा मार्दै आउनुभयो क्या हो बाटो बाटो
जाँचभन्दा पाइदलै छिटो हुन्छ नि त।
हो र? ल ठिक छ, ठिक छ। ल बुढो खतरा रहेछ तर यार, झिल्के रहेछ केटा, झिल्के रहेछ केटी त। किन लजाएर मास्क लगाएको लगाइ छ त नि? हँ, कोरोना लाग्छ भनेर हो।
कोरोना लाग्छ भनेर मेरो मुखै छैन त्यो भएर
गाला पनि कस्तो रातो रहेछ यार, स्याउ जस्तै।
कि युकेतिर कोरोना छ र मास्क लगाएर आयो हो।
मुखै छैन कि तलपट्टिको पत्तै छैन।
सुन हेर्नु न, सुन कति लाएर आएछ। आमा पार्टी त सब लोभी होला सुन देखेर त यार। हेर्नु त झकमक्कै आँखाको माथि त्यो झर्नु पर्दो रहेछ नि त, दाहिने दाहिने आँखाको माथि। अँ गहना धेरै भएर कुप्रै भइगयो अरे।
9 गेडी, 3 गेडी, 10 गेडी, 15 गेडी।
सोचाउनु पर्यो।
आमामामामा, सुन त कति हो? के हो मुतेछ क्या यता फेरि? हँ, लाउरेले त के मुत्दैछ त, थ्याप थ्याप चुइया त पुरै। लाउरेको बन्द भयो क्या हो
ल कुकुर अब
कुकुरको।
कुकुर मिरबहादुर बाबु कुकुरले।
ल अब मृग मारिन्छ अब है गीतमै। ऊ अब बन्दुक निकाल्नु भयो। बन्दुक यो कुन हो, कारतुस हो कि M16 हो? ल ल, अरे कुकुर यता पछाडि निलो कलरको रहेछ कुकुर पनि, हरियो र निलो यार। ए कुकुर त चारवटा खुट्टा टेकेर हिँड्नुपर्छ हौ। अँ हो, त्यसरी हिँड्नुपर्छ कुकुर त हो। हौ हौ, खोइ खोइ एकदम रमाइलो पार्ट हो यो घाँटोको चाहिँ। यसमा फेरि यो हाँस्ने पार्ट पनि हुन्छ यसमा, रमाइलो। सो अहिले अब सिकारी आफ्नो कुकुरलाई लिएर जङ्गलमा डुल्दै हुनुहुन्छ। अब कतिखेर यता मृगलाई थापेको, मृग पऱ्यो के हो? आमामामामामामा हट। ल है, आफै पर्ला कुकुर त। ए खोइ भेटाएन क्या हो मृग? अब आउँछ, खोजा खोजै छ त। अनि किन नभए बन्दुक अलिक ठिक छैन क्या तपाईँको यार।
ल एकचोटि घुम त।
ए यता जाल थापेर बसेको छ, तर मृग आउन सकेको छैन, मृग परेको छैन। यहाँ उता गयो, उता गयो, गयो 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 गयो। ल भेडा, ल है पर्छ क्या हो? खोइ खोइ छैन, फेरि पनि छैन छैन छैन। ल हो, ल ल है, ल। आम्मामा, ओए पस्यो मृग। ल मृग पर्यो पर्यो पर्यो, मृग पर्यो। आ भित्र ल खोजिदियो हो। ल लग्यो लग्यो, अब साँप्रा काट्नुपर्छ अब। ओए ओए ए तेरिका, ओए के भयो? ओ तेरिका, ल
के भयो बुढी ढल्यो त? के हो यस्तो हालखबर थाहा छैन बुढीको? ए चुर मेरा त झ्याउरोले झ्याउरो तन्तर मन्तर गरेर बुढीलाई।
ल यहाँ सिकारीको बुढी ढल्यो। अब सिकारीले यहाँनिर तन्तर मन्तर गरेर अब के के गर्नुहुन्छ हेरौँ। छटपटिँदैछ बिचरा, छटपटिँदैछ। ओ तेरिका, फत्र फत्रै भयो यार।
के भयो?
ए तेरी,
छिटो उपचार गरेर छिटो। हेर हेर पछि यार, हेर हेर।
मृगा मृगा
काटेर लैसक्यो अर्कोले।
ल है ल
अलि राम्रोसँग काट्ने यार, यसको यसरी छैन भने मथ्यौला। जा टिका ल्याइदिए अब त।
ल ल यहाँको यो रमाइलो पनि। मृगा त जिउँदै रहेछ त नि। खोइ मृगा, मृगा जिउँदै रहेछ यार। निक्ल्यो निक्ल्यो ल निक्ल्यो ल। मृगा पनि जिउँदै भयो। यहाँ मेन साहब पनि उठ्नुभयो। झाँक्री कडा रहेछ यार। आम्मा, बचाइदियो यार। ढलेको के लाग्यो रहेछ खास?
ए यही बाटो आउँदा आउँदै लागेछ।
हो यहाँ र चङ्ग्रङ ढल्यो है बिचरा। सुनहरू त हराएन?
हराएन।
सुन त कता कता पुगेछ त नि।
ल्याउँदा नि अर्को पेन्सनमा।
अर्को पेन्सनमा। ल ल ठिक छ। अलि बुढाबुढीसँगै बस्नु नि त, अलि जोडिएर। अरे बाफ्रे, कानमा झन् कत्रो रहेछ यार। कानको हेर्नु त, कानको कति तोलाको हो?
90 केजी छ जम्मा।
90 किलो? तेरिका, यस्तो महँगो बेलामा सुन है कति महँगो छ। तपाईँको बुढा त एकदम राम्रो रहेछ, जति ल्याइदिँदो रहेछ यस्तो।
3 लाख, 3 लाख त हो नि अहिले।
त्यही त नि, जम्मा 3 लाख त हो होइन? ल है आफ्नो श्रीमतीलाई पानी।
फोटो खिच्दैन एक त।
एकछिन है। ओइ पैसा देखा त। आमामा झोलाभरि पैसा भयो है। ल ओके, जोकरबाट टिका लगाइयो हामीले। पाहुना महानुभावहरू पनि आउनु भएको छ। ल सबै पाहुनाहरूलाई स्वागत छ है।
लामा गाउँ।
ए लामा गाउँ, ओके। हाम्रो कुलीमराङको दुईजना यता हेर त, घाँटो सारीहरू कस्तो राम्रो यार, हाँस्दै नाच्छ निन्द्रा सुतेर पनि होइन। तिम्रो नाम के रे? प्रीति। कत्रो हो स्वर। तिम्रो? कृपा। कृपा र कृतिको डान्स तपाईँहरूले एन्डी लाउरे भ्लग्समा पनि हेर्न पाउँछ होइन। कृपा त अनि एन्डी लाउरे भ्लग्सले खिचेन भने त नाच्दिनँ भन्दै रे हो, त्यस्तो भनिदिएको र हो। तिमी झ्याउ लाग्यो? त्यस्तो भन्नुहुन्न नि। ल अब हामी सबैजना फेरि भोलि पनि नाच्छौँ होइन। आज त पैसा यति भयो, एक एक करोड भएको छ पैसा दुईजनाको है। भोलि मजाले नाच्नुपर्छ। आज देखाउँदैन नि, फेरि भोलि नाच्दैन भनेर आज दिन्न त्यो पैसा तिमीहरूलाई है। भोलि फाइनल भएपछि दिने हो ल। भोलि अझै बढ्छ, त्यहाँबाट ठुलो झोला बोकेर आउने, त्यहाँबाट पैसा बोक्ने जाने आफ्नो आफ्नो।
हात्तीको भन्दा ठुलो झोला बोकेर आउने हो र।
हो, त्यही भनेको। यसले त छामिसक्यो है। ल ओके।
चेतर चेतर।